भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले मन्त्रालयका सचिव केशवप्रसाद शर्मासँग वार्षिक कार्य सम्पादन सम्झौता गर्नुभएको छ। मन्त्रालयमा मन्त्री र सचिव बीच चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयनका लागि सम्झौता भएको हो। यसअघि मन्त्री दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। मन्त्री दाहाल र सचिव शर्माबीच सम्झौता भएसँगै सचिव र महाशाखा प्रमुख एवं विभागीय प्रमुख बीच समेत सम्झौता भएको छ। कार्य सम्पादन सम्झौतापछि मन्त्री दाहालले नतिजामुखी भएर कार्य सम्पादन गर्न निर्देशन दिनुभयो।
गर्छु भन्ने मात्रै शब्द प्रयोग गरेर त भएन भनेर मैले त्यो शब्द प्रयोग गरेको थिएँ र त्यो शब्द तपाईँले ठिक प्रयोग गर्नुभएको थियो भन्नुभयो। त्यसले गर्दा अब धेरै स्टन्टबाजी पनि गर्ने मान्छे पनि होइन म चाहिँ व्यक्तिगत रूपमा भन्ने हो भने। त्यस कारणले गर्दाखेरि अब हामीले तर कामको परिणाम चाहिँ देखाउनुपर्छ।
गर्नुपर्ने र नागरिकलाई राहत महसुस हुने कामहरूलाई प्राथमिकता दिन भन्दै उहाँले अहिले चाडपर्वको समय सुरु भएकाले सडकको सहज व्यवस्थापनमा ध्यान दिन निर्देशन दिनुभयो। यस्तै सवारी चालक अनुमति पत्र वितरणमा देखिएको समस्या समाधान गर्न, पूर्वाधार निर्माणमा देखिएको सुस्तताको अन्त्य गर्न उहाँले कर्मचारीहरूलाई निर्देशन दिनुभयो।